Welcome back to the channel guys. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी अरुणाचल प्रदेशको भालेबुङ भन्ने ठाउँ जाँदैछौँ। अनि साथमा छ जुङ्गे हलदार भाइ, होइन, वास्तवमै हलदार है फेरि आसाम पुलिस। अनि यहाँबाट लगभग 100 किलोमिटर टाढा छ। 100 किलोमिटर टाढा चाहिँ हामी जाँदैछौँ। लगभग 3-4 घन्टा लाग्छ होला। टाइम चाहिँ 9:36 भयो हेरौँ। अनि पछाडि सञ्जय भान्जा र भान्जी आउँदै हुनुहुन्छ, हेरौँ कतिखेर आइपुग्नुहुन्छ। अनि बिचबिचमा देखाउँदै जान त्यस्तो।
Hello guys, welcome to Dinesh Vlog. र आज हामी निस्किँदैछौँ अरुणाचलको लागि। दादालाई एकदम घुराउनको लागि लिएर जाँदैछु।
यात्राकै क्रममा हामी धेरै अगाडि बढिसक्यौँ होइन। यो चाहिँ अब बाटोमा मैले किन रेकर्ड गरिनँ भन्दाखेरि साह्रै साउन्डहरू खतम खतम आउँछ नि त। सो त्यही भएर मैले यो अहिले जे होस् हामी यहाँ रोकिन लाग्दैछौँ। अरुणाचल प्रदेश प्रवेश गरिसकेपछि चाहिँ मैले रेकर्ड गरेँ आयो।
हामी चाहिँ फेरि यहाँ अरुणाचल प्रदेश छिर्यौँ आसामदेखि। अनि देख्न सक्नुहुन्छ टेङ्गे 79 बोमडिला 109, तवाङ चाहिँ 304 किलोमिटर, बहुत टाढा छ होइन। यो AS 12 A गाडीमा चाहिँ हामी लगभग 100 किलोमिटर जस्तो आइसक्यौँ। भरे फर्किँदाखेरि तेल हुन्छ, गाँड हुन्छ, के के हुन्छ थाहा छैन। र अहिले चाहिँ यो देख्न सक्नुहुन्छ यो साइडमा पुरै। अनि भान्जाको इन्ट्री भयो फेरि। भान्जाको इन्ट्री फेरि बवाल बवाल भयो नि त।
निकै हो। हामी एकदम पुग्ने अवस्थामा पुगिसक्यो अब है। जग्गामा बेसी छैन, अब 1 घन्टामा पक्का भेट्ने हो। यहाँ हाम्रो दादा एकदम राइड गर्दै हुनुहुन्छ, यहाँ हेरिदिनुहोस्। मेरो प्यार दाजु, दाजुभाइको सम्मान
हाम्रो यात्राको क्रममा चाहिँ साइड साइडमा देख्न सक्नुहुन्छ हजुरहरूले, यति रमणीय पहाडहरू छ होइन, हरियाली, साँच्चै नै मनमोहक हुने खालको दृश्य छ। आज हामी दाजुभाइ अनि भान्जा, सञ्जय भान्जा अनि भान्जीसँग चाहिँ आज हामी तवाङ भ्यालीसम्म जाने योजनामा छौँ। हेरौँ कस्तो हुन्छ, के हुन्छ। पानी त रहेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ यसरी अगाडि सञ्जय भान्जा अनि हामी दुईजना दाजुभाइ। This is memory. अनि हरियाली देख्न सक्नुहुन्छ। There is no any different between Nepal and this Arunachal Pradesh. हेर्न सक्नुहुन्छ, साँच्चै रमाइलो होइन। पानी हल्का परिरहेछ, त्यति धेरै देखिँदैन। पानीले एकदम भिजाउने काम चाहिँ जरुरी। पानी आउँदैछ, भिजाउँदैछ, त्यस्तै छ।
Oh my God, रमाइलो मान्छेको भिड हेर्दै आउनु अनि अब
ओ my God, बाटो हेर्नुहोस्, पहाडी इलाका।
बाटो हेर्नुहोस्, बाटो हेर्नुहोस्, बाटो हेर्नुहोस्, अरुणाचलको बाटो हेर्नुहोस्।
यति हिलो रहेछ।
के भन्ने यो यस्तो ठाउँमा आयो नि मा कसम, हेर्नु होला यस्तो छ, यस्तो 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 ठाउँमा आयो। पानीले हेर्नु होला लुथ्रुक्कै रहरमै रहरमा कहाँ चाहिँ आयो नि हेर्नु ल, एटमोस्फियर कस्तो छ। आमामामा यस्तो ठाउँमा आयो नि यस्तो। इन्डियनहरूले जन्नत भन्छ होइन, ए पाकिस्तानीहरू जन्नत भन्छ, हामीहरू चाहिँ चिसोले महा कसम। लगभग 200 किलोमिटर हुन लाग्यो। अब टेङ्गे भन्ने ठाउँ आउँछ, टेङ्गा हो कि टेङ्गे, पानी बढेर बल्ल अलि रहेर भिडियो बनाउनु सक्यो, त्यही पनि बहुत गाह्रो छ। के छ भाइ, गर्मी भइरहेको छ नि त?
हामीलाई चाहिँ पानीले यस्तो कुटिरहेछ नि, यस्तो कुटिरहेछ, तर पनि भाइ यस्तो भिजिरहेछ। त्यही पनि आज दाईसँग घुम्न भनेर यति रमाइलो मस्त हामी घुमिरहेछौँ। देख्न सक्नुहुन्छ साइडतिर यस्तो यस्तो छ भ्युज होइन, यस्तो रमाइलो चिसो ठाउँ क्या, बस्छौँ बसौँ लाग्ने खालको।
हाम्रो सञ्जय एकदम अगाडि भिजेर है केही छैन म त तातो अवस्था केही छैन।
अनि यहाँ भान्जाहरू चाहिँ अगाडि रोकेर बसिरहनु भएको रहेछ।
हाम्रो दाइ त तातो भएको छ, अहिले तातो पनि खाइदिनु पर्छ, तातो हुन्छ। सोलोबन चौक चौकी जस्तो।
मलाई सञ्जय भान्जाले भनेअनुसार होइन, यो देखिएको दायाँ बायाँको सम्पूर्ण घरहरू जति पनि छ नि, यो होटलहरू होइन, यहाँ चाहिँ नेपालीहरू हुँदो रहेछ, नेपाली भाषा बोल्ने, तर इन्डियाकै हो उहाँहरू हुन चाहिँ, तर टोटल्ली नेपाली है। यहाँनिर हामीसँग बोल्दा नेपाली बोल्नुहुन्छ, तर प्रायः जसो त्यति धेरै चाहिँ फेरि नेपाली बोल्नको लागि उहाँहरू कोसिस गर्नुहुन्न, तर literally they are all Nepali.
त्यो हाम्रो बाइक स्कुटी यहाँ राख्यो, यस्तो छ। अनि यहाँ माथि चाहिँ नाग मन्दिर छ है। सो हामी यहाँबाट लाग्दैछौँ। देख्न सक्नुहुन्छ यता पर बजार रहेछ। मैले पनि यो एक लट घन्टी बजाउँछु, त्यस पछाडि हामी सर अगाडि लाग्छौँ होइन। अगाडि यस्तो छ साइडमा। के भयो, जाडो भयो भाइ? जाडो त भयो त भाइ। के लाउँदैछ? स्कुटी ज्याकेट छ। कताबाट जाने हो? यताबाट? यस्तो ठाउँ, यस्तो ठाउँ, यस्तो यस्तो ठाउँहरू पार गर्दै हामीहरू अगाडि आइसकेका छौँ। अनि अहिले अब यो ठ्याक्कै यो चाहिँ टेङ्गा भेलीमा पर्दो रहेछ। टेङ्गा भेली चाहिँ कहाँ पर्छ भन्दाखेरि ठ्याक्कै हजुरहरूलाई थाहा हुँदैन। यहाँ कतिजना आउनुभएको छैन, अरुणाचल प्रदेश आउनुभएको छ भने चाहिँ इन्डियाको अरुणाचल प्रदेश आसामको गुवाहाटीदेखि त धेरै टाढा हो, तर ढेक्काचुलीदेखि चाहिँ लगभग 140 किलोमिटरभन्दा बढी उकालो आइसकेपछि हाम्रो भाइलाई त्यहाँनिर चाहिँ साह्रो गर्मी भयो दादा भन्दैछ होइन। हामी अब यस्तरी जाँदैछौँ। यो यस्तो राम्रो बनाएको रहेछ। मौसमको कुरै नगरौँ न, मौसमको कुरै नगरौँ यहाँनिर। मौसम देख्न सक्नुहुन्छ यस्तो छ। साँच्चै भन्नु भन्दाखेरि चाहिँ पुरै चिसो, प्लस चिसो, भिजेर पनि लथ्रक्क भइरहेछ होइन। यस्तो मौसम छ, पारीतिर यस्तो छ, यस्तोहरू होइन, यस्तो पहाडहरू छ। धेरै बेरपछि लगभग 1-1.5 घन्टा पछाडि देखेको घर यिनीहरू हो, नभए घरै देखिँदैन। साह्रै गाह्रो क्या यहाँ, धेरै गाह्रो, कसरी सर्भाइभ गर्ने हो तर धन्न बाटोहरू सबै छ। अब हामी यहाँनिर जाँदैछौँ मन्दिरमा होइन। यसरी अब लेडिज क्यु यता रहेछ, पुरुष क्यु यता। लेडिज पुरुष जे भए पनि हामी त्यहाँ थोरै छौँ। सञ्जय भान्जा यता भिडियो बनाउँदै हुनुहुन्छ। सो मौसम यहाँ माथि आउँदा यस्तो छ। प्रसाद वितरण, ए सबले चप्पल लगाएर आउँदो रहेछ यहाँनिर। ल यस्तो छ। ल यो पछाडि अब यस्तो छ यहाँनिर। ल ए देख्न सक्नुहुन्छ तुवाङ, तुवाङ होइन, यो चाहिँ टेङ्गा भेली। टेङ्गा भेली नेपालमा यस्तो यस्तो ठाउँ छ, त्यस्तै ठाउँहरू रहेछ यहाँ। यत्रो खोलाहरू छ। यहाँबाट माथि जाउँ। नाग मन्दिर भनेको छ, कस्तो हुने हो, यति राम्रो छ हेर्दाखेरि, सफा चट्टाचट छ होइन। हेरौँ, जाडो पनि धेरै भएको छ। भित्र यस्तो छ, पुरै अँधेरो। ल हामी भित्र जाँदैछौँ। भित्र चाहिँ कस्तो छ देख्न सक्नुहुन्छ यहाँ जानकारीमा। बहुत जाडो यार। ल साथीहरू, हामी चाहिँ अब नाग मन्दिरमा चाहिँ पूजासुजा गरियो, टिको पनि लगाइयो, हेऱ्यो मजाले। अनि अब लाग्दैछौँ अगाडि। अझ अगाडि के हुँदै जान्छ इनडेप्थमा बताउँदै जाने हो। यो भिडियो चाहिँ लामो हुन्छ कि छोटो हुन्छ थाहा छैन, तर पनि आजको दिन चाहिँ ओहो, we can like forget this never ever ever. यस्तो जाडोमा पनि मजा आयो, मजा मजा मजै मजा। उधरदेखि इधर। ए अब यो झन्डा बोकेर जाने हो। ओम सही छ नि होइन? ओमको झन्डा बोकेर जाने हो यसरी। पञ्चमीको दिन चाहिँ यहाँनिर वास्तवमै नागहरू आएर दुध पिएर
यहाँको विशेषता के हो?
जान्छ भन्ने मैले सुने। नाग बाबा की जय हो, जय हो, जय साम्बो गाजा कम्बो। हामीलाई चाहिँ दाइले यहाँनिर अरुणाचलमा यस्तो बिजोग भएको अवस्थामा यस्तो माया दिनुभयो, thank you so much दाइ।
बाबाले मलाई यस्तो माया दिनुभयो यार, कस्तो भनेको यार, आत्मा रोयो मेरो।
हजुरको नाम के पो भन्नुभयो? हजुर Hombahadur Soki. Thank you so much दाइ, भगवान्ले हजुरलाई सधैँ रक्षा गर्नुहुन्छ।
यार।
यस्तो खुसी लाग्यो नि, आँसु के खुसीको आँसु कसम होला यार।
बाबा खुस भएको यार, बाबा खुस भएको
नेपाली भनेको नेपाली हुन्छ क्या हर जग्गामा जहाँ भए पनि। Thank you so much दाइ।
हो। हामी चाहिँ अब नाग मन्दिर दर्शन गरेर अब घुरेर आउँदैछौँ। अब यहाँ हेर्नु बिचमा तपाईँहरूले देख्छ गार्डनमा, यो पहाडको गार्डनमा हामी पसेको है। यहाँ हेर्नु मोटामोटी 1 किलोमिटर 1.5 किलोमिटर